म चाहिँ मान्छेले जुन रूपमा मैले एजुकेसनको, एडभान्स एजुकेसनको चाहिँ नि त्यो लिने मौका पाएँ, त्यो मौकाको आधारमा मान्छेले चाहिँ नि यो चाहिँ के भने पहिले जेनरली मान्छेले एसेस के गर्छ भने यो एकदम नेपालीमा अभिजात्य भन्छ नि, एलिट वर्गको मान्छे रहेछ। त्यो चाहिँ नि उता कोलम्बियामा पिएचडी गर्यो, लन्डनमा पढायो, कता के गर्यो, अब डिग्रिजहरू त्यसका त्यतै छन्, त्यो अलिक स्टाइल पनि त्यसको अलिक फरक छ भनेर त्यसरी गर्दा रहेछन्। तर त्यो चाहिँ मलाई अहिले तपाईँले सम्झाउनु भयो आफ्नो पर्छ। म चाहिँ त्यो बिल्कुलै एलिट वर्गमा जन्मेको पनि होइन, मेरो त्यो वातावरण पनि होइन। अहिले पनि घर छ मेरो सङ्खुवासभाको, अहिले चाहिँ चैनपुर नगरपालिकामा पर्यो। पहिले त त्यो गाउँ पञ्चायत गाउँपालिका थियो। अब म चाहिँ कम्प्लिट 100% डेडिकेटेड कृषकको छोरा हो। र म आफैले अब बाहुनहरूले त अलि हलो कम जोत्थे, लुकेर मात्रै गर्नु पर्थ्यो त्यति बेर है। मेरो पिताजी त छुनुहुन्न थिएन, अनौ अनौ भन्छ त्यो जोत्नेलाई, अनि त्यो छुनुहुन्थेन। अब म चाहिँ नि अलि अब 12-14 वर्षको, बुवालाई, बुवा चाहिँ पण्डित पनि हो, अनि उहाँलाई अलि अप्ठ्यारो महसुस भएपछि म चाहिँ कहिलेकाहीँ साटसुट्ट त्यहाँ हलिसली नभएर आफै जोत्थेँ म खेत।
हजुरलाई
अनि म चाहिँ नि त्यहाँ जन्मेको सङ्खुवासभाको सिद्धकाली पञ्चायत, पञ्चायत पनि थिएन त्यति बेर त, अझ के थियो कुनै अलिक केटाकेटी भयो। पञ्चायत त 17 सालमा आयो। त्यो चाहिँ सिद्धकालीको चाहिँ नि त्यो युनिट, सिद्धकाली मन्दिर छ त्यहाँ प्रसिद्ध, त्यो मन्दिरको नाउँमा त्यो ठाउँको नाउँ छ। त्यहाँ थियो रातमाटे भन्ने ठाउँमा, त्यहाँ जन्मेँ। अब अनि मेरो ब्याकग्राउन्ड त्यो कम्प्लिटली फरक छ मान्छेले एसेस गरेको भन्दा, किनभने युजुअली कोलम्बियामा पिएचडी गर्न, हार्वर्डमा पिएचडी गर्न त त्यस्ता मान्छेहरू पुगेका हुन्छन्। अब त्यो एजुकेसनको लेभल जुन छ त्यो फरक हुन्छ। तर मैले चाहिँ नि त्यहाँको माथि सङ्खुवासभाको त्यो चाहिँ नि दाहालहरूको बिर्ता भन्थ्यो पहिले पहिले, त्यो बिर्ता त उन्मूलन भएपछि त्यो बिर्ता मादी भन्ने ठाउँको स्कुलमा, मादी विद्यालय हाई स्कुल भन्थे, विद्यालय पनि भन्थे, हाई स्कुल पनि भन्थे। त्यसबाट मैले एसएलसी गरेको 2026 सालमा। I was only 14 years old. त्यो चाहिँ नि त्यसपछि मैले फेरि यति हाम्रो चाहिँ नि साधारण फ्यामिली थियो, मेरो पिताजीले खुरुखुरु विराटनगर धरानमा पनि पठाउन सक्नु भएन, किनभने त्यो अलि अप्ठ्यारो थियो, बुढाबुढीहरू थिए घरमा, हजुरआमाहरू, हजुरबुवा। मैले त स्कुलमा पढाउन थालेँ। मैले चाहिँ नि यो 14 वर्षपछि प्राथमिक स्कुलमा हेडमास्टर, मेचमा मेचैसहित विद्यार्थीले बोकेर त्यो चाहिँ केराउ बारीमा लगेर बिचमा राखिदिन्थे।
एसएलसी पछि।
अब केटाकेटीको हो, एकदम चाहिँ नि फ्रेस केराउ खान हजुरलाई टिपेर ल्याउँ कि सर, तपाईँलाई चाहिँ त्यहाँ बारीको बिचमा लगेर मेचैसहित राखिदियो भने, अनि मेचैसँग राख्नु उनीहरूको रहर लागेको छ, रमाइलो, ल ल ल भने चाहिँ त्यहाँबाट गएर बारीमा त्यो त्यस्तो अवस्थाले मैले स्कुलमा पढाएँ। त्यो चाहिँ नि 2-2.5 वर्ष।
अहिले हजुरसँग सुरु गर्नुभन्दा अगाडि म अलिकति सुरुमा हजुरलाई इन्ट्रोड्युस गर्ने बेलामा मैले एउटा राम्रो तयारी गरेको थिएँ, तर हजुरको जुन सिम्प्लिसिटी मैले हिजो पहिलोचोटि हजुरलाई भेट्न पाएँ, त्यसले गर्दाखेरि चाहिँ मैले हजुरलाई त्यो एउटा हुन्छ नि, मलाई एउटा डर त नभनौँ, तर एउटा अलिकति पर्फर्मेन्स एङ्जाइटी जस्तो हजुरको एड्रेसिङको क्रममा मैले विभिन्न सर्च पनि गरेँ प्रोफेसर डक्टरलाई कसरी एड्रेस गर्नुपर्छ भनेर, तर यो सिम्प्लिसिटी चाहिँ मैले I'm really thankful.
धन्यवाद त्यसको लागि। अब के भने म चाहिँ नि जेनरली मान्छेलाई चाहिँ त्यो झसङ्ग पार्ने किसिमको चाहिँ म गर्दै गर्दिनँ आफ्नो। अब मैले यहाँ पढाउन लाउँदा त म उहाँहरूलाई आङलामीजीसँग अरूसँग जसलाई मैले पढाएँ, तपाईँहरूले चिनजान भएको मान्छे भनेको, अब उहाँहरूलाई क्लासमा के छ भने मैले I have to reduce myself to take a class in Nepal, स्टुडेन्टसँग deal गर्न, रिड्युस मेरो नलेजको र मेरो ब्याकग्राउन्ड एकाडेमिकको जुन छ त्यसमा 50% रिड्युस गरेर मात्रै म क्लासभित्र पस्छु, ताकि मेरो विद्यार्थीहरू मसँग नडराउन्, किनभने यहाँ त्यो लेभलै छैन, पुग्दैन त्यति। त्यसो हुनाले मैले आफूले पाएको ज्ञानलाई चाहिँ, किनभने 4-5वटा त एमए गरेको छ, त्यो चाहिँ त्यसमध्ये अधिकांश अमेरिकाबाट हो मेरो, त्यो पनि सबभन्दा एलिट विश्वविद्यालय चाहिँ एलिट हो, म मान्छे एलिट होइन।
हजुर जर्ज मेसनबाट
जर्ज मेसनमा मेरो त्यो सेकेन्ड मास्टर डिग्री भर्जिनियाको हो, त्यो चाहिँ नि सेकेन्ड मास्टर डिग्री, त्यो पनि इन्टरनेसनल कम्पिटिसन जितेर म चाहिँ नि गएको हो त्यसमा, होइन।
भर्जिनिया
अनि त्यसपछि म कोलम्बिया आएँ त्यहाँबाट, त्यो त्यहाँ चाहिँ नि प्रेसिडेन्सियल अवार्ड कन्सपिक्युअस एटेनमेन्ट भन्छ, त्यो चाहिँ नि डिस्टिङ्विस्ड त्यो रेकर्ड राखेर मैले गरेँ हुनाले कोलम्बियाले मलाई दियो। कोलम्बियाले प्रेसिडेन्सियल अवार्ड पाएर गएँ म। अनि प्रेसिडेन्सियल अवार्ड गरेर पिएचडी त्यहाँबाट सिद्ध्या। पिएचडी मात्रै होइन, त्यहाँ फेरि सोसियोलोजीमा मास्टरेट, अनि फेरि एमफिल, त्यसपछि फेरि
नेपालमा हजुरको एसएलसी पछि कतिसम्म रह्यो अध्ययन? लाइक ए, नेपालमा एमए गर्नुभयो?
एमए नै गरेको। नेपालमा मैले एसएलसी त्यो मादीबाट गरेँ, मादी विद्यालय हाई स्कुल, अहिले मादी हाई स्कुल भन्छन् होइन, त्यो चाहिँ नि सङ्खुवासभाको। अब त्यसपछि मैले सरस्वती कलेजमा इभिनिङमा पढेर, अब त्यो त गजब छ मेरो, जागिर खाएर पढेको नि त। ब्याङ्कमा चाहिँ नि मेरो एकजना काका नाता पर्ने हुनुहुन्थ्यो, ठुलो बा भनौँ, ठुलो बा जस्तो, मेरो पिताजीको आफ्नै ठुलो दाजु त होइन तर हजुरबाहरूको, त्यो चाहिँ कुनै राणाकालमा यता आएर यसो जागिरमा पस्नु भएको छ सुब्बा, उहाँ चाहिँ नि सुब्बा जनकलाल भन्थ्यो, उहाँको छोराहरू चाहिँ मेरो ठुलो बा काका भयो नि त। त्यो चाहिँ नि मेरो पिताजी झ्याप्पै टिटनस भएर बित्नुभयो 2028 सालमा। अनि त्यो बितेपछि मेरो यसो चिठी लेख्थेँ नि, अब यहाँ नदेखेका मान्छे काठमाडौँ कहिले नआएको चिठी लेख्थेँ, लेख्न जान्ने नि त, अब पढाइ त राम्रो थियो मेरो स्कुलको। अनि त हजुरहरू चाहिँ नि मेरो बुवा काकाहरू हुनुहुन्छ, म चाहिँ यहाँ दुःख पाएँ, मेरो पिताजी बित्नुभयो, अब मलाई चाहिँ कन्सिडर गर्नु पऱ्यो के गर्ने भनेर लेखेपछि माया जागेछ एकजना मान्छेले, ब्याङ्कमा काम गर्नुहुँदो रहेछ खजान्ची, त्यसलाई ल्याएर मसँगै जागिर खुवाउँछु पढोस् भनेर। अनि बालाजु ब्याङ्कमा उहाँ काम गर्नुहुने नेपाल ब्याङ्कमा, मलाई त्यहाँ दिउँसो जागिर खाने गरिदिनु भयो। बेलुका म त्यहाँबाट सजिलै बालाजुबाट लैनचौर आएर यो चाहिँ नि सरस्वती कलेजमा इन्टरमिडिएट पढ्नलाई सुरु गरेँ, आइए भन्थ्यो त्यति बेला, त्यो पढेँ। त्यसपछि त्रिचन्द्र कलेजमा मैले एमए गरेँ, त्यहाँ चाहिँ नि त्यो त्यहाँबाट पास गरिसकेपछि अनि त्रिचन्द्र कलेजमा पुगेपछि यो कल्चरल स्टडिज भन्ने मैले देखेँ, संस्कृति पुरातत्व भन्ने विषय लेखेको देखेँ कि कहिले सुनेकै थिएन त्यो, त्यो नसुनेको विषय चाहिँ लिन मन लाग्यो कि मलाई। अनि त्यो त्यहाँबाट अलिक त्यो त्यसमा धेरै राम्रो मेरो चाहिँ नि चासो त्यो बढ्यो, मानव जातिका सभ्यताका इतिहासको पुरातत्व, यो आर्ट हेरिटेज यस्ता कुरा त्यसमा हुने। त्यसो हुनाले मैले इकोनोमिक्स लिएर चाहिँ नि मेजर लिएर पढ्दै थिएँ म, त्यो पढ्न सुरु गरेको थिएँ। उहाँ उसमा पनि त्यो जियोग्राफी इकोनोमिक्स विषयहरू पढ्थेँ त्यो इन्टरमिडिएटमा पनि। अब मैले बिस्तारो स्विच गर्ने विचार गरेर त्यो कल्चरल स्टडी चाहिँ मजा लाग्यो मलाई। यहाँको इतिहास पनि छ, मानवहरूका सभ्यताहरू छन्, मठ मन्दिर छ, त्यो चाहिँ नि आर्ट हेरिटेज पेन्टिङ्सहरू यी सबै आफ्नो देश चिनाउने कुरो छ। त्यसमा पनि पढ्न पाइँदो रहेछ। मेजर नि पाइन्छ भने पाइँदा पाइन्छ, तर मैले त पहिले इकोनोमिक्स मेजर गरिहालेँ। अनि एलाइड सब्जेक्ट भन्थ्यो त्यो, अहिले जस्तो अहिले पनि छ अलिअलि त्यो यसलाई एउटा मेजर सब्जेक्ट दुईवटा एलाइड सब्जेक्ट लिनु पर्थ्यो ब्याचलरमा। त्यो गरेर मैले त्यो चाहिँ नि कल्चरलाई चाहिँ नि पहिले इकोनोमिक्स र पोलिटिकल साइन्स अर्को के विषय लिएर त्यो गरेँ, तर त्यो कल्चरलाई एलाइड मात्रै राखेँ। त एलाइडलाई चाहिँ नि यो नयाँ शिक्षा प्रणाली आएको थियो नि त्यति बेला, त्यो 28 सालपछि नयाँ, त्यो नयाँ शिक्षामा चाहिँ क्रेडिट our थपेपछि सेमेस्टर प्रणालीमा क्रेडिट our थपेर 28 एबोभ भएपछि त्यो मेजरै सरह हुन्छ। मेजर इकोनोमिक्समा मैले पास गरिहालेँ, पास त गर्थेँ म होइन, त्यो राम्रैसँग पास गरेँ। तर मैले एक वर्ष एमए पढ्न नगएर फेरि थप त्यो क्रेडिट our पुर्याउनलाई कल्चर मात्रै विषय पढ्ने बहुत जोड गरेर अनुमति पाएँ। अनि त्यो कल्चरमा पनि 28 डबल मेजर सब्जेक्ट गरेर अनि एमए पढ्न चाहिँ म कल्चरल स्टडी, कल्चर भनेको नेपाली इतिहास, संस्कृति र पुरातत्व भन्थे त्यो विषयलाई, त्यसमा मैले चाहिँ नि एडमिसन गरेर त्यसमा फर्स्ट मास्टर्स मेरो डिग्री 1981मा गोल्ड मेडलिस्ट भयो, फर्स्ट क्लास फर्स्ट। मेरो मेजर छोडेर त्यसमा लाए पनि म चाहिँ त्यसमा लिडिङ थियो। अब धेरै विद्यार्थी त हुँदैन थियो, 20-22 जना विद्यार्थी थिए, त्यसमा म टप भएँ, युनिभर्सिटी टप भएँ।
सो दुईवटा मेजर हजुरले गरेपछि त्यसपछि तुरुन्तै अमेरिका जानुभयो?
त्यसपछि होइन, त्यसपछि त्यो गोल्ड मेडलिस्ट भएपछि मलाई चाहिँ के भने CNAS, research centre for Nepal and Asian स्टडिजले उहाँ हिमालयको रिसर्च सुरु गरेको रहेछ, त्यो गर्न लागेको छ मुस्ताङमा, मुस्ताङ इन्टिग्रेटेड रिसर्च प्रोग्राम। त्यसमा चाहिँ नि खुल्यो एकैचोटि लेक्चररको, लेक्चररमा हुँदैन थियो पस्न, पहिले त एसिस्टेन्ट लेक्चररमा जानु पर्थ्यो, अब सहायक प्राध्यापकमा, तर त्यहाँ चाहिँ लेक्चरर खुल्यो कन्ट्र्याक्टमा। म चाहिँ नेपाल ब्याङ्कमा अफिसर भइसकेको थिएँ सातौँ तहको। अब त्यो गाह्रो नि थियो त्यो छोडेर जानु त्यो कन्ट्र्याक्टमा, पछि के हुन्छ नेपाल त फेरि बुझिन सक्नुहुन्छ।
तैपनि एकाडेमिक इन्ट्रेस्ट भएको गोल्ड मेडलिस्ट मान्छे, कल्चर हिस्ट्री आर्कियोलोजीमा गोल्ड मेडलिस्ट भएको मान्छे ब्याङ्कमा टाँसिरहेर के काम थियो है, त्यो भएन। अनि मैले चाहिँ नि ब्याङ्कबाट बिदा लिएर त्यसमा चाहिँ मैले एकजना
जागिरै छोडेर जानुभयो कि बिदा लिनुभयो?
बिदा लिएँ पहिले, बेतलबी बिदा लिएँ नि।
ए ओके, बिदा, ओके।
अनि धनवज्र बज्राचार्य भन्ने यो इपिग्राफिस्ट हिस्ट्रीको गर्ने भयङ्कर रिनाउन्ड मान्छे हुनुहुन्थ्यो, बित्नुभयो उहाँ, त्यो चाहिँ नि संस्कृत जान्ने, उहाँले चाहिँ नि मलाई त्यो मुस्ताङको प्रोजेक्टमा गर्नलाई आह्वान गर्नुभयो। मैले एप्लाई गरेँ, त्यहाँ उहाँले छान्नुभयो। म अनि म हस् thank you.
डाक्टर साहब चिया हालौँ।
अनि म चाहिँ नि त्यहाँ मुस्ताङको प्रोजेक्टमा गएँ। मुस्ताङको प्रोजेक्टमा गएपछि अब त्यो कल्चरल स्टडीको टिबेटन पढ्ने मौका भयो फेरि। त्यहीँ सिनासमै क्लास चलायो युनिभर्सिटीले। त्यहाँ चाहिँ फेरि पहिले त त्यो हिस्ट्रीका माधवराज पाण्डे भन्ने निर्देशक हुनुहुन्थ्यो। म काम गर्दा गर्दै त्यो त पञ्चायतकाल राजाको युग थियो, राजाका ज्वाइँ उहाँ आफै इन्ट्रेस्ट लागेर ज्वाइँहरूले त काम गरेर आउनु पर्दैन, खड्ग विक्रम शाह चाहिँ नि डाइरेक्टर भएर आउनुभयो आफै। म त्यहाँ थिएँ, त्यो प्रोजेक्ट चलिरहेको थियो। अनि त्यो राम्रो काम गर्ने चाहिँ नि त उनीहरू चाहिँ एक्सेस दिन्छन् नि, बोलाएर सोध्ने, तपाईँको त सबै राम्रो गर्नुहुन्छ भन्छन्, किताब लेख्नु कसरी लेख्नुहुन्छ भनेर पुर्क्याउने के। अनि तर त्यतातिर त्यस्तो भइरहेको थियो। यो इतिहास धेरै लामो छ मेरो।